छक्कै परेको थिएँ। यो 38 नम्बर चाहिँ अनडेभलप एकदम 86देखि आन्दोलनमा रहे तापनि तर 86देखि अहिलेसम्म आउँदाखेरि सबसे अनडेभलप जस्तो देखेको मैले अनुमान गरेँ। म 42 नम्बरबाट बिलोङ गर्छु, 41 नम्बर नजिकमा छ, 36 त बजारकै नजिक हो र धेरै अरू समष्टिहरू छ। अनि 43 जान्छु, 44 जान्छु, इभन तोदे ताङता जस्तो एउटा दुर्गम क्षेत्रहरू जान्छु, त्यहाँभन्दा साह्रै अविकसित रूपमा रहेको मैले 38 नम्बरलाई देखेको थिएँ। त्यो कारणले मैले वचन पनि दिएको थिएँ, म यदि केही गर्न सकेँ भने 38को निम्ति चाहिँ केही गर्नुपर्छ। अनि जब चुनावहरू भयो, हाम्रो यो प्रमिसेसहरू पनि थियो, विशेष सभासद चुनावमा होस्, अनि सभासद चुनाव सकेर जब कुमार भाइ हामीसँग आयो तब पनि हाम्रो एउटा यथावत आफ्नो प्रमिसेसहरू थियो कि 38 नम्बर समष्टिलाई कमसेकम देख्न लायकको र भन्न लायकको बनाउनु पर्छ भन्ने हामीलाई लागेको थियो। र हामीलाई स्पष्ट तपाईँहरूलाई थाहा होस्, यो आरएनएमको कालिम्पोङ डिस्ट्रिक्टमा केवल दुईटा मात्रै स्किम आएको, लगभग लगभग 9 करोड जस्तो, 6 करोड यस समष्टिलाई छुट्याइएको हो। पिएमजीएसवाई 13वटा समष्टि छ, लगभग 8वटा पिएमजीएसवाई छुट्याइएको थियो, त्यसमा पनि यहाँ आज थाली गएको छ पिएमजीएसको बाटो पनि। अनि यसरी यस समष्टिलाई जसरी हुन्छ डेभलपमेन्टको क्रममा अगाडि लानुपर्छ। अनि त्यसरी नै यो विकास नभइन्जेलसम्म यस समष्टिलाई जहाँ तक द्रुत गतिमा अगाडि बढाउने हरेक प्रकारको हामी सोच्नुपर्छ भनेर हामीलाई लागेको छ र त्यो अनुरूप हामी काम गर्दैछौँ। किनकि हामीलाई थाहा छ, तपाईँहरूले हामीलाई हिजो हेरेर इलेक्सनमा हामीलाई जिताउँदा निश्चय नै यसरी सोच्नुभयो, यिनीहरू बस्तीबाट छ, हाम्रो मर्म बुझ्छ, हामीले भोगेका समस्याको कहानी यिनीहरूलाई थाहा छ, त्यो अन्दाज र त्यो स्पर्श थाहा छ, अनि यिनीहरू जस्तैले हाम्रो बस्तीलाई विकास गराउँछ भन्ने तपाईँहरूले हेरेको हुँदो हो। त्यसोले नै हामीलाई भोट दिएर सायद मलाई एमएलए बनाउनु भयो, यहाँ बहिनीहरूलाई प्रधानहरू बनाउनु भयो, अनि भाइलाई सभासद बनाउनु भयो, त्यो तपाईँहरूले फैसला दिनुभएको छ। अनि हामीले आफ्नो प्रमिसेसहरूलाई यथावत राख्नुपर्छ, हामी कमिटेड छौँ, तपाईँहरूले निर्धक्क बस्नुहोस्। हामीले एउटा जटिल कामहरू गऱ्यौँ। कालिम्पोङ जब डिस्ट्रिक्ट बन्यो, डिस्ट्रिक्ट बने तापनि डिस्ट्रिक्ट भन्न लागेको इन्फ्रास्ट्रक्चर चाहे रोडमा होस् चाहे अरूमा होस् त्यस्तो थिएन। हामीले एउटा सिद्धान्त तय गर्यौँ, लामो लामो बाटोहरूलाई पिडब्ल्युडीमा लानुपर्छ, जसले गर्दा एउटा स्टेट लेभलको हाइवे स्ट्यान्डर्डमा बाटोहरू अपग्रेड नभइन्जेलसम्म यातायात र वेल मेन्टेन अनि मानिसहरूले एउटा मोडर्न एउटा आधुनिक संसारभित्र हामी छौँ भन्ने महसुस गर्दैन भन्ने हामीलाई लागेको कारणले गर्दाखेरि लगभग म जब पोलिटिकल पार्टीभित्र आबद्ध रहेर काम गरेँ, लगभग लगभग कालिम्पोङमा 185-86 किलोमिटरभन्दा बढी बाटोहरू पिडब्ल्युडीमा हस्तान्तरण गरियो। यो वर्ष मात्रै, हिजोअस्ति मात्रै कालिम्पोङमा लगभग लगभग 100 करोड रुरल एरियाको बाटोको मर्मती अनि अपग्रेडेसन गर्नको लागि पैसा प्रदान गर्यो। त्यो भित्र यो बाटो जो तपाईँहरूले बार बार अघि सभासदले भनेर गए, अनि सभासदको आफ्नै प्रमिस पनि थियो, पुष्प बहिनी हामीसँग ऊ पनि इन्डिपेन्डेन्टबाट आएर चेयरपर्सन हुनुभयो, त्यति बेला पनि उसले हामीलाई राखेको बाचा, हामी यो विशेष कुराहरूको निम्ति तपाईँहरूसँग पार्टी गर्छौँ कि म चेयरपर्सन हुँदाखेरि चाहिँ मानिसहरूलाई मैले एड्रेस गर्नु पाउनुपर्छ, यो बाटोहरू पिडब्ल्युडीमा लानुपर्छ तपाईँहरूले, त्यसो हो भने चाहिँ हामी तपाईँहरूसँग आबद्ध भएर म विशेष तपाईँहरूसँग जोडेर काम गर्ने इच्छा राख्छु भनेर उहाँले पनि भन्नुभएको थियो। अनि त्यसरी नै भाइ कुमारले पनि त्यही भनिकन हामीसँग जोडिनु भएको। अनि म आफै र यहाँका धेरै कागेका लिङ्सेका मानिसहरूले जब जब म राजनीतिमा जोडिँदै गएँ, जब जब यस ठाउँको भेगहरूमा विभिन्न कार्यक्रममा आए, तल एउटा केमेलिया भएको ठाउँमा एउटा ब्याडमिन्टनको प्रोग्राममा पनि म आउँदा त्यहाँका मानिसहरूले राखेको प्रस्तावहरू यस बाटोलाई कमसेकम एउटा स्ट्यान्डर्ड रूपमा सधैँ एउटा मर्मत गर्ने डिपार्टमेन्टलाई प्रदान गर्नुहोस् भनेर उहाँले पनि जिम्मा दिइराखेको कुरा म सदैव सम्झन्छु। अनि मेरो कमिटमेन्टमा पनि यस इलाकालाई एउटा राहत प्रदान गर्नैपर्छ, जसले यस ठाउँका मानिसहरूको एउटा जीवन स्तरलाई अपग्रेड गर्नुपर्छ अनि बाटोलाई सुन्दरीकरण र सेफ्टी अनि सबै प्रकारको दृष्टिकोणले ठिक बाटो बनिनुपर्छ भन्ने मलाई पनि लागेको। त्यो कारणले गर्दा यो बाटो पनि हामीले अवाकै डिपिआर बनाइसकेका छौँ र धेरै पैसा लाग्ने भयो यो बाटोको। जुन स्ट्यान्डर्डमा बाटो परिणत गर्छ, पर किलोमिटर यिनीहरूले 3 करोड जस्तो दिँदाखेरि यो बाटो 77 करोड भन्दा बढी इस्टिमेट बन्यो। त्यो कारणले हिजो अस्तिको लास्ट फाइनेन्सियल इयरमा त्यत्रो पैसा कालिम्पोङलाई छुट्याउन सकेन, 100 करोड अभावै हामीलाई दिइसकेको अनि 77 करोड जोडिँदा एउटा डिस्ट्रिक्टलाई 100-200 करोड पैसा एट अ टाइम प्रदान गर्नु स्टेटले नमान्दाखेरि नेक्स्ट इयरलाई अर्थात् अब आज सायद एक तारिक आजदेखि उपरान्त यो फाइनेन्सियल भित्र यो 25-26 को फाइनेन्सियल इयरभित्र जसरी पनि यसलाई टुङ्गो लाउने कुरा हामी सोचेको छौँ र निश्चय नै तपाईँलाई यही यहाँबाट वचन दिन्छु कि निश्चय नै यो 25-26 को फाइनेन्सियल इयरभित्र यो बाटोको अपग्रेडेसन अनि सबै प्रकारको दृष्टिकोणले यसको ब्युटिफिकेसन धेरै राम्रो बनाउँछ, ब्युटिफिकेसन अनि धेरै प्रकारको सेफ्टी, ट्राफिकको सेफ्टीहरूलाई लिएर काम गर्नेछ र यस ठाउँको मानिसहरूले त्यति बेला फिल गर्नेछ, यिनीहरूलाई नेता बनाएर हामीले कुनै गलत निर्णय हिजो गरेनौँ भन्ने भविष्यमा सोच्नुहुन्छ। धेरै काम गर्नु छ। थुप्देन साथी यहीँ हुनुहुन्छ, कुमार भाइ यहीँ हुनुहुन्छ। धेरैपल्ट मलाई लाभाबाट भित्र पसेर यो छाँगो हुँदै आउने बाटोलाई पनि छाँगो हुँदै, छाँगो के भन्छ, छाँगे हुँदै आउने बाटोलाई पनि पिडब्ल्यूमा कन्भर्सन गरियोस् भनेर उहाँले बार बार मलाई प्रस्ताव राखिरहेको विषय हो। तर एउटै समष्टिमा यत्रो 77 करोड पास गरेर अर्को तुरन्तै बाटो हालिहाल्नु, अर्को डिपार्टमेन्टले त्यो बाटो फेरि छुँदैन। त्यसै नलिँदाखेरि कहिलेकाहीँ यत्रो पैसा दिनु मानेन भने भोलिको दिनमा चल्दै गरेको बाटोहरू अरू डिपार्टमेन्टले मेन्टेनेन्स नगरिदिँदा कहिलेकाहीँ हाम्रो अत्तालिएर गरेको निर्णयले कहिलेकाहीँ नोक्सानी हुन्छ भन्ने लागेकोले त्यसलाई एटलिस्ट यो बाटो जब सुरुवात गरेर आधा पुग्छ तब मात्रै त्यो सोचौँ भनेर मैले उहाँहरूलाई वचन दिइराखेको छु। हामी लङ टर्म भिजनमा काम गर्नुपर्छ। राजनीतिमा होस्, प्रशासनमा होस्, जबसम्म हामीले भोलिलाई सोचेर गर्दैन हामी न जाति उन्नति गर्दैन। हाम्रो कमसेकम यो 6-7 सालको मियाद लाग्छ। हामीले सोचेको जस्तो यस समष्टिलाई बनाइदिनु 6-7 साल लाग्छ। यो कुराहरू तपाईँलाई म राखिरहेको छु। यो होइन कि 6-7 साल भोट दिनु तपाईँलाई बाध्य गराएको भन्ने होइन, फैसला तपाईँहरू गर्नुहुन्छ। तर यो भिजन, यो टेक्निक अनि यो आइडियाज र यो अनुभवले पूर्णतया यस समष्टिलाई दह्रो बनाउनु भने यति सर्ट मियादभित्र हामी काम गर्न सक्दैनौँ। लाग्छ एउटा 77 करोडको बाटो पास गरेर ल्याउनु एउटा ठुलो चुनौती हो। तपाईँलाई याद छ, जिटीकै बजेट झन्डै झन्डै आधा चाहिँ एउटा समष्टिलाई पैसा ल्याएर दिनु भन्ने कुरा कठिन छ। अनि तान्ने माग्ने सबै छ, हामी मात्रै छैनौँ, स्टेट लेभलमा सबै छ। त्यो भित्र एउटा पार्टिकुलर समष्टिलाई सुन्दरीकरण गर्नु, सुधार गर्नु, एउटा पैसा एउटा समष्टिलाई यत्रो दिलाउनु भन्ने कुरा कठिन छ। तर हाम्रोमा दर्शन चाहिँ छ, यस समष्टिलाई फर्दर भविष्यमा बस्न, हिँड्न अनि गाडीले चलाउन योग्यको बाटो बनाउनु भने यसलाई लङ टर्म भिजनको जरुरत छ। 26 छ, 27 छ, 28 छ, सायदै 28 भित्र पनि हामी पुरा गरिसक्दैनौँ यो कुराहरू तपाईँले। तर दर्शन छ भने चाहिँ हामी सक्छौँ। एउटा लङ टर्म दर्शन तपाईँसँग हुनुपर्छ, मसँग हुनुपर्छ। अनि मात्रै तपाईँ सखुवाको बिरुवा रोप्नुहुन्छ, टिकुवा बिरुवाहरू रोप्नुहुन्छ भने चाहिँ तपाईँ छोरा नाति सोचेर रोप्ने एउटा दर्शन भएको बाउले सक्छ, बाजेले सकियो होला। तर अब दर्शनै नभएकोले यो टिक कहिले 25 वर्षमा 20 किबी हुँदैन भन्ने बाउहरूले चाहिँ टिको रोप्दैन, पानी चौँचो रोप्दैन। यो स्पष्ट कुरा हो। तपाईँ र मसँग दर्शन हुनुपर्छ अनि मेरो सन्तानले भावी दिनमा दुःख पाउँछ भनेर भन्ने मान्छेले मात्रै आज सखुवा रोप्ला, टिक रोप्ला, के के रोप्छ, नत्र भने काँक्रा मात्रै रोप्छ। 3 महिना फलेर खाइहाल्ने, बेचिहाल्ने, बोएर मात्रै पार्छ मान्छेले आत्थले छिटो ल्याऊ, खायौँ, सकिहाल्यो, त्यस्तो खालको। तर हामी लङ टर्म भिजनमा जान्छ भने नि उसँग जातिले उन्नति गर्छ, उसँग एउटा ठाउँले विकास गर्छ। यो दर्शन चाहिँ हाम्रो ग्रामीण इलाकालाई सुधार्ने दर्शन हामीसँगै छ, स्पष्ट भन्छु म, हामीसँगै छ। तर यसले टाइम लिन्छ। सखुवा ढिलो पर्छ र ऊ पक्का हो, उति छिटो परेरै मरा खालि सर्टिङमा मात्रै काम लाग्छ। आजकल त सर्टिङमा पनि चल्नु छोडिसक्यो, उयसले आउँछ के अरे प्लाइ प्लाइ सर्टिङमा छोड्नु छ, किन सखुवा भन्दा उति छिटो बढ्छ, उसको जीवनकाल पनि त्यति राम्रो छैन। ब्रोइलर छिटो बढ्छ, छिटै काटी मार्छ। मान्छे कम त ढिलो बढ्छ, नानी ल्याउँछ कि 1.5 महिना 1.5 वर्षको भन्छ कि यत्रो नानी बानी सर्नु भर्खर नजानेको, आमा पापा पनि भन्नु नजानेको, सुँगुर त 1.5 वर्षमा त काटिसकेको हुन्छ, त्यसको भाउ छैन। त्यो मासु मात्रैको लागि, त्यसको मासु मात्रैको पर्पोज हो। त्यो कारणले त्यसलाई काटेर सक्दिहाल्छ, 12 महिनामा त काट्छ उसले मासु। यस्तो जुन चिज लङ टर्ममा फलदायक हुन्छ, त्यो चिजले बढ्नुलाई काम गर्नु अलिक टाइम लाग्छ, अतालिनु हुँदैन। अघि आउँदा प्रधान साहेबहरूले भन्नु हुँदैन मेरो उता जाने बाटो उता जाने बाटो थुप्रो, कम त होइन। अब जिटिएको भएको त सबै यहाँ हाल्दाखेरि यहीँ पुग्दैन, तिनजना प्रधानलाई धेरै नसक्ला जस्तो कम त साह्रो छ। उहाँले डर पनि देखाउँदा 26 आयो त सर, नरोट्नु भोट भन्नेहरू छ त्यहाँ त भन्दै थियो। नेताहरू त एउटा काम पास गरेर बस्तीमा जानु भने एउटा बाटो पास गरेर दसवटा माग्छ, दसवटा माग्छ, बरु पासै नगरे भए जानु पर्दैन थियो होला, ढुक्कै हुन्थ्यो होला जस्तो हुन्छ। समस्या समाधान गर्नु गएको झन् समस्याको भारी बोकेर घर घर फर्किनु पर्छ, बडा अप्ठ्यारो छ। अन्त कहिलेकाहीँ यस्तो पनि लाग्छ, यो डेभलपमेन्टले चाहिँ मान्छे खुसी हुँदैन। कसरी? अब लिङ्सेकामा आज आरएडीको बाटो भन्यो, लिङ्सेको प्रधानलाई ठुस्स भइरहेको होला, मनमा पसेको छैन हामी होला नि होइन, त्यस्तो होला। लाभाको मान्छे बिस्किँदैछ कि कुमार भाइसँग, कसलाई थाहा छ, यसले उतै मात्र लान्छ भन्दैछ कि। अब हाम्रो ग्राम पञ्चायतको उदाहरण दिन्छु, सरी हाम्रो उहाँ के अरे 42 नम्बरको उदाहरण दिन्छु। 6वटा आदि ग्राम पञ्चायत छ, 6वटामा एउटा ग्राम पञ्चायतमा 6 करोडको बाटो बनाए 5वटा ग्राम पञ्चायतको मान्छे भोलि बिहानदेखि गाडी लिएर आउन थालिहाल्छ। अन्त समस्या अर्थात् डेभलपमेन्ट गराइले मानिसलाई खुसी चाहिँ राख्न सक्दैन। तर चुनाव तपाईँहरूको हो, हामीसँग दर्शन के छ? हामी यहाँ एउटा बाटोको शिलान्यास गरेर सक्यौँ भनेर वाह वाही बटुल्न आएन, आउँदैन पनि, भन्दैन पनि। यो त क्रमभित्र हो, एउटा एउटा हुन्छ, फेरि 5 वर्ष पछि भत्किन्छ यो बाटो, मेन्टेनेन्स आउला कि नआउला, बगर हुन्छ फेरि। किनभने जो बाटो बनिँदैछ पुरानै बाटो फेरि बगरिएपछि बनिँदैछ यो एउटा बाटो त आरएले मात्रै नहुनु हो, बुझ्नुभयो त? तर दर्शन यस्तो राखौँ जसले स्थायी रूपमा हाम्रो बस्तीलाई बनाउँदै जान सक्छौँ। जसरी पिडब्ल्यूको थाली र दर्शन हामीमा कसरी आयो भन्दाखेरि पिडब्ल्यूले हामीले राम्रोसँग मर्मती गरिराखेको बाटोहरू देख्यौँ। अलगडादेखि हामी बजारतिर जान्छौँ, माथिल्लो 17 माइलदेखि बजारतिर जान्छौँ, चित्रेदेखि कालिम्पोङतिर आएकोहरू बाटो देख्दा जहिले सबै उनीहरूको अपडेट छ, हाम्रो चाहिँ किन हुँदैन भन्ने हामीले देखेपछि यो अवधारणालाई अप्नाइयो। होइन, हामीले पनि पिडब्ल्यूतिर बाटो लान सक्छौँ कि सक्दैनौँ भने त्यो प्रक्रियाभित्र हामी पस्यौँ। अनि त्यो स्वीकृति प्राप्त गर्दै गएपछि कालिम्पोङमा लगभग 180-85 किलोमिटर बाटोहरू आज दिनमा नयाँ बाटोहरू हामीले पिडब्ल्यूमा हस्तान्तरण गर्न सक्यौँ। यो बाटो लगाएर लाभाबाट आउने बाटो बनाउनै पर्छ, किन त्यो झन् राम्रो टुरिस्टहरू आवाजाही हुने बाटो हो, त्यसलाई ठिकसँगले बनाउन सक्यो भने निश्चय नै अनि त्यो बाटोले यहाँका मानिसहरू सिलगढी जानु यो बाटोबाट झन् सर्टेस्ट अनि झन् राम्रो बनाइदिनु, झन् छिटो तपाईँहरू आवाजाही गर्न सक्नुहुन्छ। तर यो काम चाहिँ पर्सि हुँदैन है, हामीले काम गर्ने मौका पाउनुपर्छ, कुमार भाइले काम गर्ने मौका पाउनुपर्छ। यो दर्शन उनीहरूसँग पनि छ, दर्शन हामीसँग छ। यो उत्तिस रोपाइले हुँदैन, यो ब्रोइलर पाले, यो सुँगुर पालेले हुँदैन। यो एउटा विशुद्ध कुरा, प्योर कुराहरू कि हामी यसलाई कमसेकम एउटा हदसम्म बढाएर लानुपर्छ, तर यसको समय लाग्छ। अनि यो काम गर्नुलाई तपाईँहरूले जबसम्म साथ दिनुहुन्छ तब नै गर्न सक्छ। किनभने हिजोकोले गर्ने थियो भने हिजोकोले गर्थ्यो। विमल दाजु लगभग पहाडको सत्तामा 10 वर्ष बस्यो, भएन? चाहे चुनाव जितेर होस् चाहे चुनाव नजितेर होस्, आन्दोलन कालभित्र पनि उहाँको सत्ता रह्यो। त्यो दर्शन नभएको कारणले गर्दा आज तपाईँहरू झिर्नै परिराख्नु भएको छ। सबैभन्दा अविकसित समष्टिहरूमा 38 नम्बर किन अङ्कित भयो? यहाँका मानिसहरूले आन्दोलन गरेन, गोर्खाल्यान्ड मागेन, जीटीए भित्र यहाँका मानिसहरूले आन्दोलन गरेन त, तर न्याय दियो त? एउटा प्रश्न उठ्छ। हामी हेऱ्यौँ, म पनि एउटा मतलबी हुनु भने 42 नम्बरमा 6 करोड लगेर यहाँ 3 करोड पठाउँदा हुन्थ्यो, बैमानी गर्न सकिन्थ्यो। इन्जिनियरहरूलाई इन्फ्लुएन्स गर्नु ठुलो कुरा होइन, पदले सबै कुराले मौकाले हामी अगाडि छौँ, त्यो सक्छौँ, तर होइन जरुरत कहाँ हो त्यसलाई हामी निर्कल गर्छौँ र त्यसरी नै फैसला दिन्छौँ। र यो कारणले यस ठाउँहरूमा न्याय पाउँदैछ। तपाईँहरूलाई मैले फेरि भनिराखेको छु, भावी दिनमा तपाईँले यो पार्टीसँग भावनात्मक रिलेसनसिपले होइन आ भनेर होइन, तर यो पार्टीसँग वाकईमा बस्ती सुधार्ने, बस्तीको यस्तो जीर्णताबाट मानिसलाई उकास्ने दर्शन छ त? एउटा प्रश्न उठ्छ, दर्शन छ? यही कुराहरू हामी भन्दैछौँ। त्यो कारणले विकासलाई टुङ्गोमा लानु 38 नम्बरले कमसेकम 6-7 वर्षलाई सोच्नुपर्छ, 6-7 वर्षलाई सोच्नुपर्छ। पर्सि हुँदैन, 26को दर देखाएर हुँदैन। अनि 26 को डर देखाएर म काम दिन पनि मैले निष्ठासँग बस्तीबाट बिलोङ गरेको एउटा नेता भएको कारणले हाम्रो बस्तीहरू सजिनुपर्छ, बस्तीहरू बनिनुपर्छ। हाम्रो पढालेखाहरू सम्पन्न हुँदै जाँदा, सक्सेसफुल मान्छेहरू सम्पन्न हुँदै जाँदा यस क्षेत्र छोडेर पेदुङमा नसरोस् बसाइ, कालिम्पोङमा नसरोस् बसाइ, यहीँ बस्नुपर्छ। नत्र हिजोको मानिसहरूले, सहरवासीहरूले यसो भन्ने नै गर्थे, बस्तीबाट कोदे हुन्छ, कोदे किन बस्यो भन्दाखेरि अनसक्सेसहरू बस्यो, सक्सेसहरू बस्तीबाट पलायन सहरतिर हुँदै जाँदा हामी त्यसरी भन्यौँ। तर बाटो घाटो सुधार गर्दै गएर बस्नु लायकको भइसकेपछि पढा लेखाले यहीँ घर बनाउँछ, यहीँ बस्नु थाल्छ, बसाइ सर्दैन। त्यो शिक्षित अशिक्षित मिसिएको समाजले झन् ठुलो विकास गरेर जान्छ, बस्नु लायकको हुन्छ। अशिक्षितलाई शिक्षित चाहिँदा र शिक्षितलाई अशिक्षित चाहिँदा त्यो समाज तालमेल भएर बस्यो भने त्यो समाज बस्नु लायक हुन्छ। हाम्रो त दर्शन हो, बस्तीका मानिसहरूलाई बस्तीमै उठाउनुपर्छ, बस्ती नैमा बसेर उभोस्। टुरिस्टहरू आउँदैछ, बस्दैछ चारपट्टिबाट, किनकि तपाईँ र हामीले हिजो बस्ती रड्डी सोचेर त अर्काले भनेर रहेछ नि। आज टुरिस्टहरूले त तपाईँ र मेरो बस्ती नै मन परायो, हाम्रो बस्तीहरूमै जमिन किन्दैछ, बस्तीहरूमै टुरिस्टहरू आउँदैछ। यहाँबाट हामी बुझ्छौँ हाम्रो ठाउँ सुन्दर छ, हाम्रो गाउँ राम्रो छ, तर हामीले जानेनौँ, कारण हिजो हामीसँग विकास जोडिएको थिएन। अनि विकास रातभरिमा हुँदैन, यो कुराहरू तपाईँ याद गर्नुहोस्। धेरैजना आउँछ, 100 ब्याग 200 ब्याग सिमेन्ट ल्याएर डेभलपमेन्टको ढोङ गर्छ। अघि भाइ कुमारले पनि अलिकति छुवायो, यो कुराहरूपट्टि लागेर हुँदैन, त्यो त जस्ट देखाउने कुराहरू हो। तर भिजन, दर्शन भन्ने कुराको एउटा लङ टर्म विषय राखेर मात्रै हामी सोच्छौँ। रोमतिर भन्छ त एउटा चर्च बनाउनु रे 50 वर्ष 100 वर्षसम्म लगाएर चर्चहरू बनाएको छ भन्छ। त्यहाँ जानेहरूले भन्छ, एउटा मरवारीले भन्दैछ, दाजु यहाँको त के क्रिस्चियनहरू रहेछ, त्यहाँको चर्च 200 वर्ष लगाएर 100 वर्ष लगाएर बनाएको चर्चेसहरू छ भन्छ त्यहाँ। त्यस्तो ब्युटिफुल, यति हेर्न लायकको, हेरेर छक्कै पर्ने, छोड्दै नछोडौँ जस्तो चर्चहरू बनाएको छ। तर उनीहरूले 200 वर्ष लगायो कि संसारभरिको मानिसहरूले त्यो चर्चको ब्युटिनेस, सुन्दरतालाई हेर्नुको लागि आजको दिनको निम्ति उस दिन फाउन्डेसन राखेको थियो। र त्यस ठाउँमा संसार चलाउने पप बस्छ उनीहरूको क्याथोलिकहरूलाई। This is the vision, यही चाहिँ दर्शन हो, यही दर्शन हो। हामी जबसम्म लङ टर्म सोच्दैन, एउटा प्लान बनाउँदैन, 7 वर्ष दिनुपर्छ यो पार्टीलाई, 7 वर्ष दिनुहोस्। यो पार्टीले 38 नम्बरलाई साँच्चै विकासको उयसमा उहाँ सिक्किमको मान्छेहरूले आएर भन्ने छ, हाम्रो बस्तीहरूभन्दा जिटिएको बस्ती दामी छ। दर्शनको कुरा हो, भिजनको कुरा हो, हामी किन बनाउँदैछौँ? उहीँ पर सिक्किम, उहीँ सामनेमा एउटा नेसनल हाइवेले बनाएको बाटोमा जाँदा निश्चय नै यहाँको मान्छेहरू मनमा खिन्न हुन्छ जब गाडी ठोकिँदै ठोकिँदै त्यहाँ पुग्छ। त्यहाँको मानिसहरू यहाँ आउँदा गरिब देख्ला यहाँ मानिसहरू, किनभने धनी भन्ने लायककोहरू, सक्सेसफुल मान्छेहरू यहाँबाट पनि बसाइसकेर गयो होला, राम्रो बिल्डिङहरू पेदुङमा सरेर बनायो होला, मेबी, म स्योर छैन, तथापि यस्तै हुन्छ हाम्रो बस्तीहरू। त्यो बिल्डिङहरू यहीँ बनिनुपर्छ र हाम्रो समाज तब धनी धनी जस्तो लाग्न थाल्छ। मेरो दर्शन राजनीति गरिँदा यो हो, हामी बस्तीबाट उठ्यौँ, हाम्रो बस्तीमै बस्नुपर्छ भने हाम्रो धेरै स्पष्ट हुनुपर्छ, तब मात्र हाम्रो जातिले आफ्नो गाउँ छोड्दैन। अनि हामी त्यो जाति हुन्छ जसले आफ्नो माटोलाई माया गर्ने, हाम्रोमा त्यो ढङ्ग हुन्छ, त्यो सोच हुन्छ। अनि त्यसरी निश्चय नै हाम्रो पिता पुर्खाले बनाएको यो गाउँहरू, गोरेको यो गाउँहरूमा हाम्रो गोर्खाहरू सदैव बसिरहन्छ भन्ने हाम्रो देखाइ हो। त्यो कारणले तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा हामीले स्पष्ट भनेका छौँ, हामी मिलेका छौँ, मिलेर गर्दैछौँ काम, हामी निश्चय नै गर्नेछौँ।
तपाईँ सपनाको कलेज खोज्दै हुनुहुन्छ? अब ढिलो नगर्नुहोस्। इन्स्पिरिया नलेज क्याम्पस तपाईँको सफल भविष्यको लागि उत्कृष्ट डेस्टिनेसन हो। मकआउट एनएसिसी र एआइसिटिईबाट affiliated Inspiria Knowledge Campus North बेङ्गलको top college हो। इन्स्पिरियामा experienced professors, 100% result guarantee, scholarship opportunities, sports and extra curriculum activities आदिले भरिपूर्ण छ। Skilled base UG degree program as per the market trend र विभिन्न कोर्सहरू उपलब्ध छ। फ्री सफ्ट स्किल ट्रेनिङ जो तपाईँलाई जबको लागि रेडी गराउनेछ। 30% स्कलरसिपको साथ 100% placement assistance with top national and international companies. For admission, call now 9800755550 or visit campus behind City Center, Himachal Vihar, Matigara, Siliguri.